यो काले भाइको अनुहार नहेरी जानै मन लाग्दैन, त्यही भएर म चाहिँ खान्छु ल। चटपटे चाहिँ अब म नखाने कुरो छ साथीहरू, मुटु मानेर खायो होइन, खाइसकेपछि एकदमै गाह्रो हुन्छ। हेलो हेलो, नमस्ते नमस्ते, सबैलाई स्वागत छ सुशीला भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ गाइजहरू? म चाहिँ आज अनुहार पसलमा आएको छु, फलफुल पसलमा है। लास्टै प्रेसर लो भएर अनि त्यो अनुहार खायो भने चाहिँ अलि सन्चो गर्छ कि भनेर आएको छु। अनुहार पनि यति धेरै महँगो छ, कति 500 रुपियाँ केजी। हेर न, हाँसेको भाइले दिक्क हाँसिरहेछ। धेरै महँगो भयो कान्छा। 500 रुपियाँ केजी। उहीँबाट 500 कति हालेर ल्याउँछ?
त्यो 480-90 जति कमाइहाल्छ।
20-40 रुपियाँ खानुपर्छ नि धेरै खानु।
अब 10-20 रुपियाँ हाम्रै पनि चाहिहाल्यो।
त्यति त चाहियो नि कान्छा, चाहियो, अलिक धेरै चाहिँ लिनु हुन्न क्या।
धेरै नचाहियो, 10 रुपियाँ आयो त्यही पुगिहाल्यो।
अम्बा पनि छ गाई चाहिँ। लिची चाहिँ कसरी हो? म चाहिँ लाफिङ पसल, चटपटे पसलमा आएको छु। अनि अब चाहिँ आज लाफिङ खाने कुरा छ है, धेरै पछि आएको छु कान्छोको पसलमा। यहाँ बनाइरहेछ। कति पैसा गन्छ मोरा, पैसा कमाएको कमाइ गर्छ, एकछिन फुर्सद हुँदैन, पैसा गनेको गने गर्छ। ठुला ठुला पसल हुने मान्छेहरू पनि कति धेरै गाह्रो छ पसलहरू नचलेर। हेर्नु न, यो यति सानो पसल छ तर बेसरी चल्छ यहाँ चाहिँ साथीहरू। यहाँ हेर्दा कस्तो मिठो खानेकुरा देखिन्छ। मिठो बनाऊ है, अस्तिको जस्तै होइन ल कान्छा।
अस्ति मैले लाफिङ बनाएको थिएन।
यहाँ मान्छे पनि कति राम्रो छ गाइस, हेर्नु न यहाँ। काम यति छिटो गर्छ ओहो। मान्छे कमा हो अहिले,
हजुर।
मान्छे कमा छ हो। हाँस्नै जान्दैन यो मोरो, हेर्नु न, यहाँ हाँस्नै जान्दैन बिल्कुलै। कस्तो शीतल, कृपया के भनेको छ, कृपया जुठो प्लेट बाहिर बाल्टीमा राखिदिनु होला भनेर राखेको रहेछ, तर लागु नियमै भएको छैन बिचरा यतातिर। फाइनली मेरो चाहिँ लाफिङ पनि तयारी भइसक्यो साथीहरू। धेरै पछि आज लाफिङ खाँदैछु। यहाँ अनुहार लिन आएको अनि आइसी यो काले भाइको अनुहार नहेरी जानै मन लाग्दैन, त्यही भएर म चाहिँ खान्छु ल। आज त कस्तो मिठो बनाएछ, अमिलो अलि धेरै हाल ल।
हजुर।
झोल यस्तो मिठो।
झोलमा अमिलो लास्टै लास्ट।
अलिक कम लाग्यो कान्छा,
अलिकति बढी अलिअलि खानु।
पसल चल्न छोडिहाल्यो है।
चल्ने होइन, यहाँ एरियामा मान्छे छैन कि। पहिला रोड हेर्नु कति थियो भिड भइरहेको छ।
हो नि भने है,
अनि तरकारी बजारमा पनि गएर हेर्नु न, अब मान्छे भएपछि चाहिँ पसल पनि चल्छ।
छैन मान्छे छैन।
मान्छे छैन मार्केटमा। अब पुरै घर भत्किएर कता कता गइसक्यो।
हो नि भने
अब धेरै मान्छेले काठमाडौँ छोडिसक्यो।
छोडिसक्यो।
अब त्यही काम पाइरहेछ।
अब पसल त्यही भएर म यहाँ बेकाम भएर तिम्रोमा खाना आएको त। अब के गर्ने हो, पसल गर्नु भने पसलै चल्दैन।
अहिले गाउँतिर काम पाइरहेको छ। गाउँतिर पनि अलि उतो यहाँ सिटी जस्तै डेभलपमेन्ट भइरहेछ।
अब गाउँमा काम गर्ने कुरो छ कान्छा।
अब त्यही हो गाउँको मान्छे पानी।
भाइ त्यो अलिकति पानी।
काठमाडौँमा अहिले भोकमारी लाग्छ गाइजहरू, मान्छेहरू कोही पनि छैन काठमाडौँमा। साँच्चीको हो। कति धेरै चिल्लो हो त कान्छा झोल पनि।
झोल त अलिअलि चिल्लो हुन्छ नि, खोर्सानी भुटेर राखेको हो तेलमा।
आम्मामा, यति मिठो छ साथीहरू। आहा, के को व्यापार चल्दैन कि साथीहरू अहिले। किराना पसलदेखि लगाएर केही चल्दैन, झन् कपडा पसलको सिजनै होइन।
बनाउनु न।
खै के बनाउनु कान्छ, सन्चै हुँदैन, बोल्नै मन लाग्दैन म त। धेरै चिल्लो रहेछ, खानु हुन्न।
अब राम्रो कन्टेन्ट भयो भने भिडियो चाहिँ एकदम भाइरल जान्छ।
ज्यानलाई सन्चै हुँदैन। सन्चो भएपछि काठमाडौँमा के कन्टेन्ट बनाउने हो र?
काठमाडौँ त बनाएको छ नि कन्टेन्ट त धेरै छ नि।
हो, तिमी र म बनाउन त अब कन्टेन्ट।
कति छ कति। म त मलाई क्यामेरा हेर्ने बित्तिकै डर लाग्छ।
त्यो बनायो, झोल चाहिँ अलिक चिल्लो रहेछ साथीहरू। पहिला चाहिँ यो पसल यस्तो दामी चल्थ्यो है, मान्छे पुरै प्याक, बाहिर बसेर पनि लैजान्थे। अहिले चाहिँ मान्छेको एकदमै कमी छ। रेस्टुरेन्ट, पसल, किराना पसल, हरेक पसलहरू अहिले सबै बन्द छन्, चलेका छैन साथीहरू। अहिले गाह्रो छ। अनि अब मान्छेहरू सबै गाउँ फर्किसक्यो नि त, गाउँमै रमाइलो हुन्छ, गाउँतिर रोजगार धेरै जसो विदेश, त्यही कारणले पनि हो। पहिला चाहिँ काठमाडौँमा हलचल धेरै धेरै थियो। मैले पनि पसल गर्दाखेरि है। अहिलेका रेस्टुरेन्ट चलाउने, पसल चलाउनेहरू एकदमै घाटामा छन् गाइजहरू। लगानी गरेर म चाहिँ अर्काको काम गर्नै मन लाग्दैन, आफ्नो बरु आफै लगानी लाएर गर्ने, अर्काको 10-15 हजारमा झ्याउ लाग्छ मलाई चाहिँ। अब महिनैभरि कुर्नुपर्छ। अनि पहिला पहिला आफैले गर्ने भएर, आफ्नै पसल आफै चलाउने भएर, अनि त्यो बानी भएर होला म अब 10,000 15,000मा एक महिनासम्म घोटिनुपर्छ, अनि बोर लाग्छ। अहिले चाहिँ एकदम गाह्रो छ। अनि अब अहिले पसल ससल गरौँ भने पनि यस्तो अवस्था छ। मैले पनि सोचेको थिएँ, खोइ फेरि कसै कसैको चल्नेको चाहिँ चलेको छ, कसैको लक हुन्छ, कसैको ब्याड लक। मेरो युट्युब च्यानल जस्तै मेरो पनि युट्युब च्यानल चलेकै छैन गाइजहरू। अब सन्चो भएर मजाले हाँसेर बोलेर मजाले कन्टेन्ट खोजेर बनाउन पाए चाहिँ हुन्थ्यो। अनि एकातिर चाहिँ युट्युबको के के जति बिग्रिया त्यही बोर लाग्छ। अनि अब राम्रो भए त मान्छेलाई हौसला बढ्ने हो नि, नराम्रो भइसकिसकेपछि झन् झ्याउ लाग्छ कि बनाउनै मन लाग्दैन। कस्तो साह्रो गर्मी भयो, बनाउनै मन लाग्दैन साथीहरू। अनि प्रेसर लोको कारणले पनि हो, अहिले लाइभमा पनि आउँदैन। लाइभमा बसिसकेपछि झन् भ्यू चाहिँ आउँदैन। सबैभन्दा पहिला चाहिँ राम्रो भएको भएदेखि चाहिँ म मजाले कन्टिन्यू गर्थेँ। अनि मेरो के के प्रब्लम आइलाग्यो त्यहाँदेखि त ए नहुने त रहेछ नि भन्ने हुन्छ। त्यही भएर चाहिँ कुरामा पनि मान्छे एकै राम्रो हुँदै गयो भने चाहिँ मान्छेलाई हौसला हुँदै जान्छ नि, यो बिग्रिँदै गयो भने झन् मान्छेलाई तनाव हुन्छ, गर्नै मन लाग्दैन गाइजहरू है। त्यही भएको हो मलाई पनि। अनि गाउँतिर भयो भने चाहिँ राम्रो कन्टेन्ट, यहाँ नि राम्रो कन्टेन्ट बनाउन सक्छु, तर अहिले चाहिँ मेरो मस्ती मरेको छ क्या। पहिला धेरै दुःख गरेर वाच टाइम पुर्याएँ, वाच टाइम पुर्याउँदा यति गाह्रो भएको साथीहरू है, यति गाह्रो भयो मलाई। ज्वरो आउँदा पनि लाइभमा बस्यो, भ्युज पनि राम्रो आउँथ्यो नि त लाइभमा पनि, गीत गाउने होइन, अनि त्यहाँदेखि 7 घन्टा 6 घन्टा 3 घन्टा बस्ने, अनि राम्रै हुन्थ्यो। अनि पछि अनि मोनिटाइज भइसकेपछि के के भयो, पुरै प्रब्लम भयो हुन लागिसकेपछि चाहिँ घरि एक्सचेन्ज खाता भन्छ, घरि के भन्छ, त्यहाँदेखि त मेरो दिमाग खराब भयो। ठिक रहेन, तर पनि छोड्न चाहिँ छोडेको छैन, हालिरहेको छु अहिले चाहिँ। अब
5 त नभनौँ, 7 बजेसम्म देखि 9:30 बजे।
रात बेलुकाको 9:30 बजी त म त निदाइसकेको,
अँ।
त्यति बेलासम्म बस्छ। हेर कति परिश्रम। मेरो बाबुभन्दा सानो कति वर्षको भयो?
18।
18 वर्ष। मेरो बाबु 16 वर्ष। अनि कति दुःख गर्छ इन्डियन भाइहरूले बिचरा, कस्तो दुःख गर्छ।
नेपाली हो रोग हो।
हो सरी, म त इन्डियामा। तर मिठो बनाउँछ खानेकुराहरू, एक्लै ह्यान्डल गर्छ होइन, चटपटे कस्तो मजाले बनाउँछ, कति मिहिनेत गर्न सिकेका हुन्छन्, जानेका हुन्छन् होइन, कस्तो मिठो बनाउँछ होइन, जे कुरा पनि त्यो पानीपुरी चटपटेदेखि होइन हरेक कुरा मिठो बनाउँछ। हाम्रो बच्चाहरूले, अहिलेको बच्चाहरूले चाहिँ जान्दैनन् गाइजहरू, मेरो बाबुले चाहिँ जान्दैन। अनि अहिले सुनसान छ, देख्न सक्नुहुन्छ हेर्नु यहाँ बिचरा यस्तो छ त्यो भाइ त बिचरा गाह्रो भयो। सबैलाई त्यही हो क्या, राम्रो भए मात्रै हौसला लाग्ने हो, नराम्रो भएपछि बोर लाग्छ। हाम्रो पालामा चाहिँ पसलहरू चलाउँदा मान्छेको चलपल धेरै थियो होइन। जब कोरोना भयो, कोरोना भइसकेपछि चाहिँ एकदमै लोधर लाग्यो, पसलहरू पनि नचल्ने, गाह्रो हुने होइन। कोरोनामा पनि मैले त सजिलै चलाएको होस्, पसल होस् अनि जिन्दगी होस्, जे कुरा पनि होस् के राम्रो हुँदै गयो भने हौसला बढ्ने हो, खुसी लाग्ने हो, गर्ने आँट होस्। सम्बन्धमा पनि राम्रो भयो मान्छेको, जस मेरो मात्रै होइन जो कोहीको सम्बन्ध राम्रो भयो भने झन् साह्रो हौसला बढ्छ। त्यस्तै यो पसलहरू पनि राम्रो चलो भनेदेखि अब अझै गर्छु, अझै लगानी लाउँछु भन्ने आँट आउँछ। अनि यो युट्युबमा पनि राम्रो हुँदै गयो भने अझै राम्रो बनाउँछु भन्ने हुन्छ। अब नराम्रो भइसकेपछि केहीमा पनि सम्बन्ध नराम्रो भएपछि तेरि चट्ट यस्तो हुँदैन भन्ने हुन्छ होइन। अनि यो पसलहरूमा पनि लगानी लगाएर गरेन भनेदेखि अब यो काम छैन अब यहाँनिर भन्ने हुन्छ। अब मेरो युट्युबमा पनि त्यस्तै भइरहेछ, मान्छेहरूले युट्युबबाट कस्तो राम्रो राम्रो गरिरहेछ। मेरो चाहिँ समस्या आएर हो, पहिला ठिक ठिकै थियो साथीहरू, अहिले समस्या आइलाग्यो। मेरो बाबुले त्यो सुरुमा खाता खोल्दा चाहिँ त्यो एसएन खाताहरू खोल्दा धेरैवटा खोल्दैछ जिएमएल, त्यही भएर एकदमै समस्या आएर हो। अब समस्या हल गर्ने कुरा छ, त्यसपछि म राम्रा राम्रा कन्टेन्ट बनाउँछु। अनि शरीरले साथ नदिएर यताउति गाउँ र काठमाडौँ गर्ने भएर होइन, प्रेसर लो भएर, अनि प्रेसर लो भएपछि यहाँ हुन्छ, अनि केही गर्नै मन लाग्दैन, झ्याउ लाग्छ। अनि अहिले पनि म उठेर अनुहार किन्न आएको थिएँ, सुता सुता गरेर अनुहार किनेँ। अनि अनुहार किनेर यो भाइकोमा आएको छु। यो भाइकोमा पनि बिचरा निराश भएर बसिया पसल नचलेर होइन। कति गाह्रो छ गाइजहरू, अहिले मान्छेलाई लास्टै गाह्रो छ भनेको, जिन्दगी जिउन गाह्रो छ। अब गएर अनुहार बनाएर खान्छु, अनुहार छोडाएर खान्छु होइन। त्यसपछि म डरी हुने कुरा छ। यस्तो कि खाना बनाउन पनि झ्याउ लाग्छ क्या, म त यस्तो यो नसकेर यस्तो अनि म चाहिँ अनुहार बनाएर खाने हो साथीहरू। पैसा कति भयो कान्छा? ल्यौ यो झोलमा धेरै
70।
धेरै चिल्लो हालेछ मलाई। म चिल्लो चाहिँ धेरै भएर एकदम गाह्रो हुन्छ क्या, ग्यास्ट्रिक भएर साथीहरू चिल्लो चाहिँ धेरै खान हुँदैन है। सटरहरू हेर्नु न पुरै बन्द, खाली खाली छन् सटरहरू, मान्छे नभएर काठमाडौँमा। मलाई पनि गाउँ नै मनपर्छ हौ गाइजहरू। मेरो बाबुको पढाइ नभए त गाउँमा गएर म कति राम्रा राम्रा भ्लग बनाउँथेँ। अब चाहिँ सन्चो भएर दामी दामी भ्लग बनाउँछु, लाइभमा आउँछु साथीहरू होइन। यो जुनीमा त यस्तै भयो मेरो माया भने जस्तै भइसक्यो मेरो युट्युब च्यानललाई। जति कसैको जति निसिपै यस्तो हुन्छ कि कसैको जति दुःख गरे पनि कति नै हुँदैन, कसैको थोरै मेहनत गरे पनि धेरै राम्रो हुन्छ। त्यस्तै हो गाइजहरू। चटपटे चाहिँ अब म नखाने कुरो छ साथीहरू, मुखो मानेर खायो होइन, खाइसकेपछि एकदमै गाह्रो हुन्छ। साँझ परेपछि मान्छे कसरी चलबलाउँछन् होइन, दिउँसो सुनसान हुन्छ साथीहरू, रात परेपछि चाहिँ मान्छेहरू छिचिमिरा जस्तै निक्लिन्छन् सर पसलहरू हेर्नु न कहीँ चलेकै चलेकै छैन, सबै खाली खाली, एउटा पनि मान्छे छिर्दैन पसलतिर गाइजहरू। अनि अहिले अब झन् असार साउन लागिसकेपछि त झन् साह्रो केही चल्दै चल्दैन, कहीँ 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 मात्रै हो, नत्र एउटा मान्छे छिर्दैनन् गाइजहरूले। हेर्नु पसल तपाईँहरू पनि देख्नु सक्नुहुन्छ। अब बाटो काटेर कति मोटर आउँछ गर्छ, मलाई त झ्याउ पनि लाग्छ हेर्नु। यहाँबाट छिर्दैन, म छिर्छु। हेर्नु यत्रो ठुलो पसल, मान्छे एउटा छिर्दै अलिक कम त गाह्रो छ काठमाडौँमा गाइजहरू, व्यापारै हुँदैन क्या, बिल्कुल व्यापारै हुँदैन। म चाहिँ यताबाट भित्री बाटो जान्छु कि झिमराङ झिमरुङ हिँड्न चाहिँ मलाई लास्टै बोर लाग्छ। हेर्नु न यहाँ खाजा घर सबै बन्द यसरी। अब यो ऊ छ नि सुकुम्बासी टोल भत्कायो नि, अनि त्यसपछि मान्छेहरू सबै गाउँतिर लाग्यो कि पसल हुने पनि नहुने पनि अब घर हुने अनि जग्गा हुने चाहिँ यहाँ आएर बसेका थिए नि त। त्यसपछि अब यहाँनिर भत्काइदिइसकेपछि त गाडी गाडीमा सामान हालेर गाउँतिर लागेका छन्। अनि पसलमा किन्ने अनि खाने भने चाहिँ सबै गाउँतिरका मान्छे आएर हो काठमाडौँतिर गाइजहरू। अनि गाउँतिरै फर्किसकेपछि यहाँ को आएर खान्छ? त्यही भएर फुल कति राम्रो सुनसान छ यतातिर, यस्तोमा बस्न चाहिँ आनन्द लाग्छ। मेरो पनि चोकमै छ कोठा चाहिँ। शीतल जुन तिमी सागरको म हेर्छु मेरो जुन तिम्रो नजर। यही बाटो हिँडेको धेरै वर्ष भएर होला, अनि अन्त टाढा कोठा सरेर जानै मन लाग्दैन। चाहिँ गणेश थान अनि यतातिर किन्न आउने सामानहरू के चाहियो भने होइन नि, रोप्टान चोकतिर जाने। त्यही भएर सुनसान छ। पुरै कालै भएका थिएँ गाउँ घर, अहिले चाहिँ अलिअलि गोरु आउन आउनु लाग्छ। अब 10-12 दिनपछि अनि पुरै फर्किन्छ। त्यो यहाँको क्रिम लायो भनेदेखि एउटा क्रिम पपैया क्रिम हुन्छ गाइजहरू, त्यो लायो भनेदेखि गाउँमा, गाउँ होइन घाममा, त्यसले त।